हे सबैजना खुसी भौला, घुम्न पाइयो सल्यानको कोटमौला, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
ए सल्यानमा परेसी पाइलो टिका सानो साह्रै नै रमाइलो, डाँडै फुर्के सल्लो।
फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै
सकिन,
हो कि पल्लो,
मायाको गाउँ त चिने घर चिन्नै सकिन, पल्लो हो कि पल्लो।
गाडी यहाँ छ क्या माथि सुटिङ सकेर तल
हे सँगै पानी सँगसँगै भात भयो, कहिल्यै भुल्न नसक्ने साथ भयो, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
म के भन्ने त क्या अब?
हो यात्रा टाढा
भन्नु के
त्यो सोची सोची एउटा भनिहालेँ।
अब? ल ल ल ल
ल ल ल
भन्ने यात्रा टाढा गन्तव्य छैन, टिका सानो छोड्नै मन लाग्छ।
अह
वाह,
कामले आइयो काम सक्यो हिँडियो, श्रीमतीले हेर्छिन् यो भिडियो, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
मलाई आएन।
मलाई आएन त्यो, मलाई नै आएन।
भन्नु के छिटो?
ए गर्दै जाँदा टिकाको बात प्यारो, थोरै भनी क्या मिठो साथ प्यारो।
मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो। रमाइलो हो नि त यो त, यो रमाइलो त अब हामीले जिन्दगीमा फेरि यस्तो त हुँदै हुँदैन साथी हो। हामी होइन फेरि हामीलाई यो कामको सिलसिलामा हामीलाई तर कोही न कोही छुट्छ नै होइन। समय कहिल्यै पनि एक मिनट अगाडि जस्तो एक मिनट पछाडि हुँदै हुँदैन है। त्यही भएर अनि अहिले यहाँ आइगयौँ, अब एकछिन अलिक पर कोही जान्छौँ, त्यही भएर
अहिले हामी यहाँ छौँ, अहिले यहाँ छौँ। फर्काएर लाने ती त सकिन्छ, तर फर्काएर
हो हो त, तर समय ढल्किसक्छ नि त फेरि। अनि त्यही भएर सम्झना हो है। अब म हजुरलाई भन्दैछु है। हे हिँड्यो हाँस्यो बोल्यो सोध्न नि पा छैन, बुढीको याद आछ कि छैन, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, माया हे आमा हेर्नुहोस् ल नभुल, घर मेरो ओल्लो होइन पल्लो।
डाँडै फुर्के सल्लो ठ्याक्कै बुढीको फोन पनि आइसक्यो। म भन्छु अब भिडियो कल उठाउँदा है।
ल ल ल
ए उसको यादले साह्रै नै मन खायो, बुढी भन्नुभयो बुढीको कल आयो, डाँडै फुर्के सल्लो। ठ्याक्क तपाईँले भन्ने ठ्याक्क बुढीको कल आउने भयो क्या।
के क्या संयोग है, क्या संयोग के। यो पनि फेरि
उयो पनि हुँदैन। तपाईँले भन्नु होला बुढीको याद आएको छ कि नै, बुढीले फोनै नगरेपछि त के भयो त?
अनि के भयो त? अनि ठ्याक्कै आइहाल्यो त नि।
ठ्याक्कै फोन आयो। ल अब त्यो टुक्का जाओस् न त, मैले गाइदिएँ।
हे सायद अब जिस्कन पाउँदैनौ, दोहोरी गीत चाहिँ गाउँछौ कि गाउँदैनौ, डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
ए बुढीले नि हेर्नलाई पाइन्छ, दोहोरी गीत स्योर नै गाइन्छ।
मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो
वीरेन्द्र सर तपाईँले नि भन्नुहोस् न त, म त के भन्छु भन्छु।
हे भए तिलक बुढीमै केन्द्र किन चुपचाप लाग्यो ओइ वीरेन्द्र, डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
वीरेन्द्र डाँडै फुल्के त्यो फोन गर्नुभयो लुवाम्ची कहाँ भन्नुहुन्थ्यो नि, फोन गरेर रोटी भनिदिनुहोस् है गुरु, रोटी खानु पऱ्यो कि म सबले होइन त्यो।
सधैँ यस्तै गाइराख सानी मेरो भने धेरै चुप लाग्ने छ बानी।
डाँडै फुर्के सल्लो मायाको
ठिकै छ, हजुरले के खाने, रोटी कि
म त भात खाने
घर त चिने गाउँ चिन्नै
सबैले भात होला, मलाई मात्रै
सकेन ओल्लो हो कि पल्लो, मायाले गाउँदै।
गाउँ त चिनेबाट हैरान भयो
पल्लो होइन पल्लो।
हे साथी सङ्गी जम्का भेट भा बेला बोल्नु पर्छ अवसर पाबेला, डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो, मायाले सम्झिराख नभुल, घर मेरो ओल्लो होइन पल्लो।
कतिलाई सर्काउनु
म।
ल है।
ए भात र रोटी तरकारी खाबेला बोल्छु बोल्छु अब एउटाले हजारी भाँगैमा घर त मेरो बिजौरी टाँगैमा
मायाको घर त चिने
गाउँ चिन्नै सकिन
शब्द पनि
डाँडै पल्लो।
उल्टो भयो।
मायाको गाउँ त चिने घर चिन्नै सकिन
मायाको गाउँ त चिने घर चिन्नै सकिन।
हजुर
पल्लो। रोटी एउटा मात्रै।
हजुर गुरु, रोटी एउटा, अरू चाहिँ खाना है।
भयो गाउन तपाईँ।
हे
गाडीमा हो कि अब के बोलाउँ त गाडीमा?
हेर्नुहोस् साथीहरू, हामीले तिलक सरलाई बुढीसँग के भन्दै जिस्काउँदै थियौँ, ठ्याक्कै फोन आएर मस्त मस्केको हेर चत्तेरी मातुक्ने।
होइन होइन,
ओहो
ए हिँड्छु कि नै भनेको तिमीले हिँडिसक्यो कि गाडीमा भएपछि कहाँ जाउँ त नि?
साथीहरू, मैले चाहिँ आज सल्यानबाट
नयाँ लुवाम खाना खाएर अनि यता आएर अनि भैरवमा भेट्यो अनि टिकट काटेर आउने भनेको त प्लेनको।
दाइ नमस्ते। के अरे दाइ, एउटालाई रोटी बनाउनु होला।
अरू पाँचजनालाई भात।
सुन्नु नै मेरो कुरा, एउटालाई रोटी बनाइदिनु, बाँकी 6 जनालाई चाहिँ दाल भात तरकारी भए पनि पुग्छ है।
6 जनालाई
होइन, त्यो त जसरी नै बनाउनु पर्छ, एउटा लागि मैले कहाँ एउटा लागि होइन, म 4 दिन
मैले तिमीलाई जस्तै तिमीले नि
तिमीले
काट्नु फेरि।
कसै।
कसैले यसमा दोहोरी गाऊँ न ल,
ल ल ल ल
ल कल गर्नु होला है त, बनाउनुलाई जसरी भए पनि कल गर्नु होला, के गरिन्छ है।
त्यो भन्दा नि एउटा आँखा बेचेर म गाऊँ न है।
ल ल
ल उठाउनुहोस्, ल
गाउ गाउ गाउ
ल म आएँ एउटा
उठाउनुहोस्।
उठाउनु उठाउनु।
म सिधुनगर।
ल उठाउनु त वीरेन्द्र सर, त्यत्तिकै एउटा एउटा मात्रै गाऊँ न त, रहरै त हो।
दोहोरी चाहिँ अगाडि आउँछ क्या त्यसमा त।
ल
गाउनु
एउटा आँखा
अब
त्यही
बेचेर
रहर घरबारे हुन लाग्यो भने के?
भएन भएन, तपाईँले गाउनुभयो उता लैजानु तपाईँलाई।
के ल म कला है
तपाईँले गाउनु के, तपाईँले गाउनु पहिला।
एउटा आँखा बेचेर चाहियो क्या त्यो।
यसमा त मैले गाउनु सक्दैन।
के रे तिम्रो के रे शब्द
घरै मुनि भयो नि दरबदा
रोकै
रुखै मुनि।
रुखै मुनि।
मैले नि कन्फ्युज हुन्छु क्या हो के, बिर्स नराम्रो
मम्मी गाह्रो हुन्छ के।
रुखै मुनि भए नि घर भयो।
होइन के।
ए
रुखै मुनि भए नि घरबार तिम्रै न्यानो काख मलाई दरबार छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो।
लौ त भात खाने कल
यो त लास्टै घुमाउरो भएर गाह्रो हुँदैछ।
काम भयो।
साथीहरू, अघि हामीले गाएको डाँडै फुर्के सल्लो गीत चाहिँ आदरणीय दाई नवराज पन्तज्यूको सिर्जना हो।
वही के वही सानो भात खाने बेला कल गर्छु गाडीमा राखिराखौँ त गाडीमा।
यो गीतमा एकदमै हामीले रमाइलो गीत गायौँ, तपाईँहरूलाई सुनायौँ। सल्यान भन्न बित्तिकै सल्लाहको एकदमै ठुलो हो।
सरले कालाखेत भन्दै पनि किशोरले गाएको गीत थियो नि, अब त्यसो गाएँ क्या।
अनि
ए दमाचौर यता रहेछ
तर कालाखेत त गइसक्यो।
हजुर,
नि।
अनि मैले भनेको थिएँ नि यता माथि हो भनेर।
दमाचौर यता रहेछ, माथि, अनि श्रीनगर तलतिर।
दमाचौर गएको छु म कार्यक्रममा।
अब चाहिँ हामी चाहिँ लागिरहेका छौँ।
छोडेर जाँदैछ
यो गीत सुनिसकेपछि हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
भनी बक्सिनु होला।
हामीले क्रिस छेत्रीलाई एकदमै मिस गरे है, धेरै।
यति बेला भएको भए दोहोरी कति रमाइलो हुन्थ्यो होला।
के
हामी जानी नजानी अब उहाँसँग एकदम टुट परेका त छौँ, लागि परेका त छौँ होइन। हामीले हार पनि मानेका त छैनौँ, तैपनि क्रिस भइदिएको त उत्कृष्ट हुन्थ्यो।
हो त नि के।
अनि हतारी भाइमा घर त फेरि मिलाउने दारमा भनेर पनि मैले गाएको थिएँ।
ल साथीहरू, हामी फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ यति नै, हाम्रो यात्राको भ्लग फेरि आउँछ। धन्यवाद सबैजनालाई, धेरै धेरै सम्झना।